नमस्कार दर्शकवृन्द, के प्रधानमन्त्री बालेन शाहले संसदको सर्वोच्चतालाई स्वीकार गर्दैनन्? के प्रधानमन्त्री बालेनले संसदको अस्तित्व नै स्वीकार गरेनन्? वास्तवमा भएको के हो? रासोपा भित्रबाट नै संसदको मर्यादा कायम राख्नुपर्छ भनेर चर्को रूपमा आवाज उठिरहँदा प्रधानमन्त्री बालेन शाह आखिर किन जाँदैनन् संसदमा? कहाँसम्म भने सभामुख डिपी अर्याल, जो त्यही पार्टीका उपसभापति समेत थिए, रासोपा पार्टीका उपसभापति पनि थिए, तिनै डिपी अर्यालले सभामुखले संसदको नेताको रूपमा प्रधानमन्त्रीलाई पनि लिने गरिन्छ बिजनेस दिने हिसाबले, र त्यसलाई परिचालन गर्ने हिसाबमा, त्यसको व्यवस्थापकीय जिम्मेवारीका हिसाबमा संसदको नेताको रूपमा सभामुखलाई पनि लिने गरिन्छ। हो, यस हिसाबले हेर्दा संसदको नेता सभामुखले बोलाउँदा पनि किन टेरेनन् प्रधानमन्त्रीले? आखिर उनी के चाहन्छन्? त्यसैले वास्तवमा हरेक महिनाको पहिलो हप्ता, पहिलो साता प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्नोत्तर कार्यक्रम राख्ने कार्यविधि छ। नियमावलीमा त्यो प्रष्ट व्यवस्था छ। तर यो पटक प्रधानमन्त्रीसँगको प्रश्नोत्तरको कार्यक्रम पनि राखिएन। यसै पनि योभन्दा पहिला नै प्रधानमन्त्री बालेन शाह राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल सरकारको नीति तथा कार्यक्रमहरू वाचन गर्दै गर्दाखेरि बीचमै उठेर हिँडेको विषयलाई उनले आफ्नै नीति तथा कार्यक्रम बहिष्कार गरे भनेर आलोचित बन्न पुगेका थिए र तत्पश्चात पनि संसदमा उनको अनुपस्थितिलाई लिएर निरन्तर आलोचना हुँदै आएको छ। आलोचना बाहिरबाट मात्रै होइन, पार्टीभित्रैबाट पनि भइरहेको छ। र पछिल्लो पटक यहाँहरूले हेर्नुभयो भने डाक्टर अमरेश कुमार सिंहले तीखा तीखा टिप्पणीहरू गरिरहेको अवस्था छ। यदि परम्परा भत्काउने हो भने प्रधानमन्त्री पद पनि भत्काउँ, सिंहदरबार पनि भत्काउँ, के पनि बाँकी नराखौँ भनेर उनले व्यङ्ग्य मिश्रित आक्रोश व्यक्त गरेका थिए। र एउटा अन्तर्वार्तामा त उनले महानगरको टोलीले महानगर चलाए झैँ देश चलाउन खोजेको गम्भीर आरोप लगाएका थिए र प्रधानमन्त्रीले संसदलाई स्वीकार नै नगरेको आरोप पनि लगाएका थिए। अब कतिपयले फेरि मन्त्री नपाउँदाको छटपटी हो अमरेश कुमार सिंहको भनेर पनि भन्लान्, तर होइन, उनलाई उद्योग मन्त्री बन्ने अफर थियो, तर म उद्योग मन्त्री बन्दिनँ भनेर उनले अस्वीकार गरेका थिए र अन्तिम समयमा नाम हटाइएको अवस्था थियो। भनेको रासोपाभित्रबाट पनि त्यो किसिमले विरोध भइराखेको छ, विवाद भइराखेको छ। प्रधानमन्त्रीले संसद मान्नै पर्छ, मान्नुपर्छ, त्यही संसदले उनलाई प्रधानमन्त्रीमा चयन गरेको, सबैभन्दा पहिला जनताले निर्वाचित गरे अनि जनताले जनप्रतिनिधिहरूलाई चुनेर पठाउँदा तिनै जनप्रतिनिधिले प्रधानमन्त्रीलाई चुने हो। यसरी हेर्दा जसले आफूलाई बनाएको हो आफ्ना निर्माताहरूप्रति जवाफदेही हुनुपर्छ, इमान्दार हुनुपर्छ भनेर निरन्तर आवाज उठिरहेको छ। जसै प्रधानमन्त्री बालेन शाह एक दिनमा दुई दुई पटक सभामुख डिपी अर्यालले आइदिनु संसदमा, एकचोटि आएर प्रश्नोत्तरको सामना गर्नुहोस्, प्रश्नहरूको सामना गर्नुहोस् र जानुहोस् भनेर अनुरोध गर्दा समेत उनी संसदमा उपस्थित भएनन्। दर्शकवृन्द, दुई दुई पटक अनुरोध गर्दा पनि सभामुख डिपी अर्यालले प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउन सकेनन्। अब प्रधानमन्त्रीलाई त उनले पेल्न सक्ने कुरा भएन। तत्पश्चात उनले विपक्षीहरूलाई पेलेरै संसद बैठक अगाडि बढाए र वित्त विकास तथा वैकल्पिक परिचालन सम्बन्धी विधेयक अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले त्यो अगाडि बढाए। त फेरि त्यसमा पनि अनौठो के भयो भने दुईजना सांसदहरूले आफ्नो संशोधन प्रस्तावहरू फिर्ता गरिसकेका थिए, तर फिर्ता गरिएका संशोधन प्रस्ताव समेत सरकारले स्वीकार गर्यो, अर्थमन्त्रीले स्वीकार गरे। यस नाराबाजीको बीचमा डाक्टर स्वर्णिम वाग्लेको, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको त्यो जोसिलो भाषण पनि आफैमा हेर्न लायक थियो।
नेपालको सरकारको लगानी रहेको पूर्वाधारमा लगानी गर्न स्थापना गरिएको बैंक वा विशिष्टीकृत संस्थाले सार्वजनिक निजी साझेदारीमा लगानी गर्न तयार गरिएको परियोजना नेपाल सरकारले स्वीकार गरेको छ। विधेयकको
सभामुखले प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउन सकेनन्। नियमावली त मिचियो, अझ भनौँ सभामुखले नियमावली कार्यान्वयन गराउन सकेनन्। हरेक महिनाको पहिलो साता 1 घन्टा प्रधानमन्त्रीसँग प्रश्नोत्तरको कार्यक्रम राख्ने नियमावलीमा प्रष्ट व्यवस्था छ, त्यो कार्यान्वयन गराउन सकेनन्। अब प्रधानमन्त्री सामु समग्र संसद नै निरीह, सम्पूर्ण संसद नै निरीह देखा पर्यो। यद्यपि सभामुख डीपी अर्यालले कार्यव्यवस्था तथा परामर्श समितिका सदस्यहरूलाई यो जानकारी गराए कि प्रधानमन्त्रीलाई आउनुहोस् भन्दा आउन मान्नु भएन र उपयुक्त समयमा म आउँछु, प्रश्नोत्तरका लागि आउँदिनँ तर उपयुक्त समयमा संसदमा आउँछु भनेर जवाफ दिनुभएको छ भनेर उनले कार्यव्यवस्था तथा परामर्श समितिका सदस्यहरूलाई सुनाए। तर नियमावलीले के भन्छ? नियमावलीले के भन्छ भने पहिलो सातामा यदि प्रश्नोत्तर गराउन सकिएन भने सभामुखले अर्को कुनै समय तोक्न सक्छन्, त त्यस्तो समय पनि तोकिएन भनेको प्रश्नोत्तरको कार्यक्रम रद्द भयो। त्यो भनेको संसदको नियमावली कार्यान्वयन गराउन सभामुख असफल रहे। आफ्नै दलका वरिष्ठ नेता प्रधानमन्त्री भएको अवस्थामा। जोस्, अब प्रधानमन्त्री सामु संसद निरीह छ, तर प्रधानमन्त्रीले त जवाफ दिने कुरै भएन, अरू मन्त्रीहरूलाई पनि जवाफ दिने फुर्सद छैन सरकारमा रहेकाहरूले। तर जवाफ कसले दिइराखेका छन्, प्रश्नको सामना कसले गरिराखेका छन्, संवाद कसले गरिराखेका छन्? संवाद जो सरकारमा छैनन्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरिराखेका छन्। रवि लामिछाने सरकारमा त छैनन्, सत्तामा त छैनन्, यद्यपि सत्तारूढ दलको सभापतिको हैसियतमा उनी सरकार सञ्चालन गर्ने पार्टीका मुखिया हुन्। त्यो हिसाबले पक्कै पनि सरकार सञ्चालनमा उनको भूमिका रहने नै छ। तर उनी प्रत्यक्ष रूपमा सरकारसँग त जोडिएका छैनन्, तर सरकारमाथि उठेका प्रश्नहरूको जवाफ पनि उनले दिनु परिरहेको छ। जसले प्रश्नको जवाफ दिनुपर्ने हो उनीहरू प्रश्नबाट भागिरहेका छन्, तर जवाफ कसले दिइरहेको छ? जवाफ जो सरकारमै छैनन् तिनले दिइरहेका छन्। अभिभावकको नाताले रासोपा सभापति रवि लामिछानेले जवाफ दिइरहेका छन्। तर अब जवाफ त दिए, प्रश्न त लिए, तर सङ्गति त मिल्दैन जवाफमा। किन मिल्दैन? किनकि कम्तीमा रवि लामिछानेले पनि यसअघि जसरी रासोपाले निरन्तर संसदमा अवरोध गरेको थियो, कहाँसम्म भने निलो स्कार्फ बाँधेर समेत प्रदर्शन नै गरेका थिए, नाराबाजी नै गरेका थिए। उसो त आजको कुरा गर्ने हो भने आज पनि अधिनायकवादी मुर्दाबाद भन्ने मुर्दाबादकै नारा समेत लागेको थियो र यही किसिमका नाराहरू लगाउने काम गर्थे रासोपा सांसदहरूले पनि। तर त्यो अनुभवबाट गुज्रिएका रवि लामिछानेलाई के हो प्रश्नको महत्त्व भन्ने कुरा थाहा नहुने कुरै भएन। तर अब उनले प्रधानमन्त्री बालेन शाह संसदमा उपस्थित हुनुपर्छ भन्ने चाहना नराख्ने कुरो पनि भएन, तर भन्न पो सकिएको छैन त। अब फेरि मेरो चाहना त आउन् भन्ने हो, तर आइदिँदैनन् त म के गरौँ भन्न त मिलेन। अनि त्यसपछि घुमाउरो जवाफ दिनुपर्ने बाध्यतामा रासोपा सभापति पनि छन् र उनी भन्दैछन् आइहाल्नुहुन्छ नि, आएपछि तपाईँहरू थाहा पाइहाल्नुहुन्छ नि। अझ त्योभन्दा एक कदम अगाडि बढेर उनी भन्छन् कि अहिले त तपाईँहरूका क्यामेराहरू, तपाईँहरूका बुमहरू प्रतिपक्षीतिर सोचिनुपर्ने हो, हामी त काम गरिराखेका छौँ, 100 दिन पनि भएको छैन। यो 100 दिन पनि भएको छैन भन्नुको अर्थ के हो भने हनिमुन पिरियड त मनाउन देऊ, कम्तीमा 3 महिनाको समय, 100 दिनको समय त कम्तीमा सरकारको आलोचना गर्नका निमित्त कुर्नुपर्ने हुन्छ। तर उनकै पार्टीका सांसदहरू कुरिराखेका छैनन्, अरूले त कुर्ने कुरो भएन। अनि संसदमा आउँदैमा प्रधानमन्त्रीको केही बिग्रिहाल्ने अवस्था पनि होइन। र रासोपा सभापति भन्छन् अहिले त तपाईँहरूले विपक्षीहरूलाई स्पेस दिनुपर्ने हो, ठाउँ दिनुपर्ने हो, विपक्षीहरूलाई कति स्पेस दिने त मिडियाले त्यो तय गरिहाल्छ, तर जवाफदेहिता सरकारबाट खोजिराखेको छ, सत्ता पक्षबाट खोजिराखेको छ। किन संसदलाई स्वीकार नगरेको, किन संसदको अस्तित्व स्वीकार नगरेको, संसदीय सर्वोच्चता किन स्वीकार नगरेको? जुन संसदले आफूलाई प्रधानमन्त्रीमा चयन गर्यो त्यही संसदलाई किन बेवास्ता गरेको भनेर प्रश्न त प्रधानमन्त्रीमाथि छ, प्रश्न त मन्त्रीहरूमाथि छ, सरकारमाथि छ, सरकार सञ्चालन गर्ने दलमाथि छ। यस्तो अवस्थामा विपक्षीहरूको मात्रै जवाफ लिएर हुने कुरै भएन। तर बीचको बस्ने बाटो, बचाउको बाटो त खोज्नु पर्यो। कम्तीमा प्रश्नहरूबाट भागेनन् रासोपा सभापति रवि लामिछाने। यसमा चित्त बुझाउनु पर्ने हुन्छ। कम्तीमा उठेका प्रश्नहरूको जवाफ त दिए।
तपाईँहरूले चाहिँ नियमावली पढाएर प्रधानमन्त्रीज्यू आउनुहुन्न भनेर भन्नुभएको थियो, तर आज नियमावलीले प्रधानमन्त्रीज्यू आउनुपर्छ भन्नुभएको छ, तर तपाईँहरूले किन ल्याउन सक्नु भएन?
आएपछि थाहा पाइहाल्नुहुन्छ नि तपाईँहरूले।
तर आज त नियमावलीले ल्याउनुपर्छ भन्नुभएको नि त।
तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, आउनुहुन्छ नआउने भन्ने कुरै छैन, आइहाल्नुहुन्छ, आएपछि तपाईँहरू थाहा पाइहाल्नुहुन्छ।
जस्तो सभापति, यो महाधिवेशनको विषयमा जोड्यौँ न, यति छिटो महाधिवेशन तपाईँहरूले आँट्नु भएको छ होइन, र अब तयारीको कुरा पनि रहला। अब यो समय अभावकै बिचमा महाधिवेशन हुँदैछ, तम तयारी कस्तो भइरहेछ?
होइन नि, यो त ढिला भएको हो हाम्रो त, हामीले त धेरै अगाडि डेट अनाउन्स गरेर सारेको हो। त्यस कारणले हाम्रो तयारी पहिला केही तयारी भइसकेको थियो। यो समय त हामीले त काम गर्नुपर्छ, छिटो काम गर्नुपर्छ, त्यस कारणले छिटो भएको होइन, ढिलो भएको हो। फेरि हामीलाई आफ्नो एउटा विधानको बाध्यता पनि छ, त्यो वैधानिक बाध्यता पनि भएको हुनाले पनि र एकदम ठिक समयमा हामी सही ढङ्गले अगाडि लिएर जान्छौँ। हाम्रो तयारी पूर्ण रूपमा तयार छ, पार्टीले पूर्ण तयारीका साथ गर्दैछ।
सभामुखले बोलाउँदा धरी प्रधानमन्त्री आउनु भएन।
आउनुहुन्छ, थाहा पाइहाल्नुहुन्छ, त्यो थाहा पाएको कुरा किन सोध्नुहुन्छ? जुन चिज तपाईँले थाहा पाइसक्नु भएको छ, देखिरहनु भएको छ, आइहाल्नुहुन्छ नि।
सभापतिज्यू, हजुर त दुई दुई पटक गृहमन्त्री भइसकेको मान्छे, हजुरमाथि दबाब अलिकति बढेको हो प्रधानमन्त्री संसदमा नआउँदाखेरि?
हजुर, छैन, म त्यस्तो दबाब सृजना दबाबमा बस्ने मान्छे पनि होइन। मलाई त्यस्तो दबाब कुनै पनि कुराको दबाब छैन। कहिलेकाहीँ कुनै कुनै प्रक्रियाहरू हुँदै जाने कुराहरू हुन्छन्, अभ्यासहरू हुँदै जाने कुराहरू हुन्छन्। काम महत्त्वपूर्ण हो, रिजल्ट कुरा हो। तपाईँहरूले सोध्नुभएको प्रश्नमा सरकारले यो काम खराब गर्यो, सरकारको यो काम भएन भन्ने प्रश्नहरू आइदियो भने त्यो मेरो लागि दबाबको विषय हुन्छ। सरकारले आफ्नो काम गरिरहेको छ, कामको रिजल्ट आउँदैछ, 100 दिनभन्दा कम समय छ। त्यस कारणले अहिले तपाईँहरूले मिडियाको स्पेस पनि हामी सत्ता पक्षलाई होइन, मलाई होइन, तपाईँहरूले स्पेस, तपाईँहरूको समय, महत्त्वपूर्ण समयहरू प्रतिपक्षलाई दिनुभयो भने अझ बढी सजिलो हुन्छ। हामी त 100 दिनसम्मको समयमा हामी काममा बढी फोकस छौँ, काम डेलिभरीमा फोकस छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा एकदमै यो।
हस्, धन्यवाद।
जोस्, आजको संसद बैठकमा एक किसिमले रमिता भयो। डीपी अर्यालले प्रधानमन्त्रीलाई त ढाक्न सकेनन्, संसदप्रति जवाफदेही बनाउन सकेनन्, उत्तरदायी बनाउन सकेनन्, तर उनले सजिलो अस्त्र प्रयोग गरे। त्यो भनेको अलिक कमजोर अवस्थामा रहेको विपक्षीलाई पेलेरै जाने हो। सभामुखले पेलेरै जाने विकल्प उपयुक्त सम्झे र अन्तिममा सभामुखले पेलेरै लगे। अनि र एकातर्फ विपक्षीहरूको नाराबाजी चलिरह्यो भने अर्कातर्फ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बोलिरहे। आजको संसद बैठक यसरी नै सञ्चालन भयो र अन्तिममा अर्को संसद बैठकको मिति तय भयो 12 गतेका लागि। त्यसैले यो अवस्थामा कसरी अगाडि बढ्छन् संसदका गतिविधिहरू, कसरी अगाडि बढ्छ समग्र राजनैतिक प्रक्रिया, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।